झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000।
त्यो चेकलाई चाहिँ नि हामीले विश्वास, चेक भनेको एउटा क्यास र विश्वास भएर चल्न पर्ने ठाउँमा त्यसको अविश्वास बढ्दै गयो भने यसको अर्थै केही हुँदैन जस्तो लाग्छ।
बिगो बमोजिम र 10 वर्ष कैद भन्ने कानुनको प्रबन्ध रहेछ क्यार। अनि अहिलेसम्म न्यायालयबाट 4 वर्षभन्दा बढी सजाय भएको रहन्छ। 1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ।
मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ, वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने।
मान्छे डराउने परिस्थिति, कानुनको शासनसँग त डराउनु पर्यो नि, व्यक्ति व्यक्तिसँग त डराउनु भएन।
सुरु गरौँ होइन। हाम्रो गत 79-80मा चाहिँ करिब 1 करोड 52 लाखवटा चेकहरू प्रस्तुत भएर रहेछ यो नेपाल क्लियरिङ हाउसको लिमिटेडको डाटा अनुसार। त्यसमा रिजेक्ट भएको, अस्वीकृत भएको 28,72,000 चान्चुन, झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो वर्ष सबै यो आर्थिक सुस्तताले गर्दा पनि बढेको चाहिँ यो 80को भयो। त्योभन्दा अगाडि चाहिँ अलिक कम छ, 7% जति अपर्याप्त रकमहरू भएर रिजेक्ट भएको। अब अहिले हामी करिब 12% जति चाहिँ अपर्याप्त रकम, 19% चाहिँ अरू कारणले पनि सही नमिलेर होला इत्यादि त्यो चाहिँ रिजेक्ट हुने गर्दछ। अमाउन्टमा पनि अब यहाँ डिटेलहरू छन्, तर हेर्नुपर्ने आँकडा चाहिँ हामीले यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता। अब औसत भनेको चाहिँ एउटाले अब 10 खरबको लिइदियो भने पनि औसत चाहिँ बढ्ने भयो होइन, सङ्ख्याको हिसाबले कम हुने भयो। त्यसैले मिडियन र मिन दुइटै हेर्दाखेरि चाहिँ मिडियन ठ्याक्क आधा बिन्दु चाहिँ 5 लाख, औसत चाहिँ मिन चाहिँ एभरेज चाहिँ 13 लाख छ। त्यसैले अब अरू सबै चाहिँ यहाँ मान्य सुमना श्रेष्ठको संशोधन मलाई मनासिब लागेको छ। अलिकति अध्ययन गरेर बेस्ट प्र्याक्टिसहरू पनि हेरेर उहाँले गहिरो शोध गरेर प्रस्तुत गर्नुभयो भएर मेरो पनि राय त्यतात्यतै मिल्न गएको छ। अब 20 लाखबाट मात्रै कैद सजाय गर्ने हो कि होइन, अथवा यहाँ मिन जुन 13 लाख भयो, 13 लाखको हाराहारी भनेपछि 15 लाख भयो, अब 15 होइन 10बाट गरौँ भन्नेमा त्यसमा मेरो यो विज्ञान होइन, यो छलफलबाट निस्कने कुरा भयो। तर कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई होइन, एउटा कैदीलाई भराउन त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि। त्यसैले बिगो तिराउने, जरिवाना तिराउने, ब्याज तिराउने सबै छँदैछ। चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा होइन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्। तर वैज्ञानिक हिसाबले तोक्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसी रेट भन्ने हुन्छ ओभरनाइट, त्यो अहिले मैले चेक गर्दाखेरि करिब 5 छ, त्यसको दोब्बर गरेर राख्दाखेरि हुन्छ। सो त्यो तलमाथि भइरहेको छ। कहिले अलि अगाडि डिसेम्बर महिनासम्म 5.5 थियो, अहिले त्यसलाई 5 राखियो। आर्थिक हस्तक्षेप गर्नुपर्दा त्यसलाई अलिकति बढाइन्छ, अलिकति घटाइन्छ, त्यो एउटा रेफरेन्स पनि हुनसक्छ। तर ब्याजमा अब हामी यो 5, 10, 15मा त्यति विवाद गरिराख्नु परेन। मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ। वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा, अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने कुरा पनि हुनसक्छ। अहिले मैले यति कुरा राखेँ। धन्यवाद सभापतिज्यू।
चेक अनादरमा यो चाहिँ हामीले जुन विषयमा छलफल गरिरहेछौँ, एउटा परिस्थितिवश चेक अनादर भएको हो कि होइन, अर्को नियतवश गर्ने परिपाटीलाई हामीले रोक्न सक्छौँ कि सक्दैनौँ, यो पाटोमा ध्यान दिनुपर्छ। यसमा अनादर गर्ने पक्ष दुईटै देख्छु मैले, चेक जारी गर्ने पक्ष पनि, चेक लिने पक्ष पनि। यहाँ प्रस्तावित कतिपय सजायका कुरा हेर्दा बिगो भराएर 50% जरिवाना भनेपछि 40,000 होइन, यो 4 लाख चेक अनादर हुन्छन्, यो देख्छु म चाहिँ। किनभने 50% जरिवाना, यो जरिवानाको प्रिन्सिपल अनुसार पनि होइन भन्ने लाग्छ। मैले छलफलमा उठेका विषयलाई भन्छु, जरिवाना यस्तो भारी हुन्न, जरिवाना चाहिँ थोरै हुन्छ। बिगो भराइसकेपछि मुख्यतः चेकको प्रिन्सिपल त बिगो भराउने हो, त्यो बिगो भराउन आनाकानी गर्दा चाहिँ त्यो नभराउँदा अनादर गर्दा सजाय दिने लगायतको विषय हो भन्ने लाग्छ। अर्को यो सजायको प्रसङ्गमा चाहिँ इन्ट्रेस्टिङ रहेछ नेपालका जेनरल कानुन र स्पेसल कानुनहरू हेर्दा यो माफियातिर छुट्टै छ क्यार। मैले चाहिँ अलि यो सहकारी हेरिरहेको हुनाले 1 अर्बभन्दा माथि अपचलन दुरुपयोग ठगी गर्नेलाई बिगो बमोजिम र 10 वर्ष कैद भन्ने कानुनको प्रबन्ध रहेछ क्यार। अनि अहिलेसम्म न्यायालयबाट 4 वर्षभन्दा बढी सजाय भएको रहन्छ। 1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ। कानुनी प्रबन्ध यस्तो चाहिँ यस्तो गरिँदा चाहिँ के हुँदो रहेछ भने कानुन त सोसाइटीलाई, समाजलाई, नागरिकलाई, बदनियत भएका व्यक्तिलाई सुधार गर्नका लागि हो नि। त्यो चाहिँ सुधार गर्ने होइन, कुनै डरको भयको अनुभूति गराएपछि मान्छे सुधार हुने हो। यसबाट कुनै सुधार हुँदो रहन्छ। अहिले विभिन्न ढङ्गले पूर्वपक्षमा, हिरासतमा, थुनामा, कैदमा बस्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति मैले बढी देखेँ। त्यसो भएर हामीले सजाय र कसुर बमोजिम सजायका प्रबन्धहरू गर्दा समाजमा यो खालको चाहिँ स्थितिलाई अन्त्य गरेर एउटा मान्छे डराउने परिस्थिति, कानुनको शासनसँग त डराउनु पर्यो नि, व्यक्ति व्यक्तिसँग त डराउनु भएन। त्यसो भएर यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ। अब करोडभन्दा बढीको चेक अनादर गरेर मान्छे चाहिँ आनन्दले केही समय जेलमा बसेर फर्किएपछि उन्मुक्ति पाउने, अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने, यो परिपाटी भएन। र अर्को स्ट्यान्डर्डमा उभिन पर्यो हामी। ब्याज कति हो भने 15%, 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ, ब्याज असुलीको, जरिवाना असुलीको, यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनुपर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि। यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने, अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई, यो सबैलाई हेरौँ।
चेक साटिने परिपाटीको सुनिश्चितता गरौँ। म यति भन्न चाहन्छु। धन्यवाद।
बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक, यसमाथि बडो सघन ढङ्गले छलफल पनि भएको छ। मान्यज्यूहरूका संशोधन प्रस्तावहरू पनि आए। संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत भए। संशोधन गर्दा मान्यज्यूहरूले आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको, अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईवटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मानिसहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु। मैले अब यति मात्रै भनेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु पनि र समिति छिटो र सार्थक निष्कर्षमा पुग्ने अपेक्षा गर्छु। धन्यवाद।
धन्यवाद मान्य। दफा 1मा र विभिन्न मान्यज्यूहरूले आफ्नो कुराहरू राख्नुभयो। संशोधनकर्ताको कुरा पनि हामीले चाहिँ पढेर सुनाइयो र कानुन मन्त्रालयका सहसचिवज्यू र अर्थ मन्त्रालयका सहसचिवज्यूको धारणा पनि हामीले सुन्यौँ। अब हामी यसको निर्णयमा जानुपर्ने हुन्छ। वास्तवमा अहिले दुईवटा यो यसमा दुईवटा विषय चाहिँ निश्चित रूपमा आयो। एउटा हामीले जरिवाना 5% त स्वतः यसमा चाहिँ नि हाम्रो स्वतः छँदैछ। अब संशोधन गरेर यसलाई 10 गर्ने 15 गर्ने के गर्ने एउटा त्यसरी जानुपर्ने भयो। अब ब्याजको विषयमा अब 5, 10, 15% मध्ये के लगाउने भन्ने कुरा भयो र सजाय चाहिँ हामीले कतिदेखि कतिसम्म सजाय गर्ने भन्ने कुरा भयो। र अब मेरो पनि यसमा आफ्नो पनि ओपिनियन चाहिँ के छ भने निश्चित रूपमा हामीले सर्वप्रथम त सबैभन्दा मुलुकको अर्थतन्त्रमा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको चेकको विषयमा, चेक अनादरको विषयमा जुन छलफल गर्दै गर्दा सर्वप्रथम त त्यो चेकलाई चाहिँ नि हामीले विश्वास, चेक भनेको एउटा क्यास र विश्वास भएर चल्न पर्ने ठाउँमा त्यसको अविश्वास बढ्दै गयो भने यसको अर्थै केही हुँदैन जस्तो लाग्छ। पहिला त्यसको ऊ कायम राख्न पर्यो। पहिला त्यो चेक भने क्यासै हो भन्ने विषयलाई राखौँ। अर्को चाहिँ के गरौँ भने जो धारक छ धारकको पैसा उठाउने भन्ने चाहिँ विषयमा हामी जोड दिउँ, होइन? जसको पैसा फसेको छ त्यसको पैसा उठाउने कसरी भन्ने चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका यसमा चाहिँ हाम्रो रहनेछ मान्यज्यूहरूको, मलाई त्यस्तो लाग्छ। र अब जाना जानै समय पाइसकेपछि पनि अब उसले चाहिँ अनादरै गरेको ठहर हुँदा हुँदै पैसा छैन भन्दा भन्दै पनि बारम्बार मौका पाउँदा पनि एक महिना जस्तो बैङ्कले खबर गरेर त एक महिना त मिल तिमी पैसा छैन पैसा राख मिल भन्ला। अब त्यो एक महिनाभित्र भएन भने दुईजनाको बिचमा सहमति होला। अब त्यो एक महिना त अब नियमअनुसारको भयो, पख अर्को एक महिना पख म चाहिँ गर्छु भनेर बाहिरै कुरा मिलाउलान्, दुनियाँ गर्लान्। र अर्को कुरा के आयो भने 50 लाख लिनु थियो, 5 लाखको चेक काटिदियो, अरू अरू पछि गरौँला भनेर त्यसैमा ऊ चाहिँ बाउन्समा पऱ्यो, होइन, चेक अनादरमा पऱ्यो। अनि बाँकी पैसा के गर्ने, उसको लेनदेन चाहिँ कता जाने, अब ऊ झन् जेलमा गएर बस्यो भने कता हुने त्यो पैसाको लेनदेन, यो सारा आदि इत्यादि कुरा भएको हुनाले र अब यो आजको युगमा गएर अब थुनछेक साफसँग बेचकन गरेर बढी गरेर चाहिँ त्यहाँबाट फाइदा हुन्छ भने मलाई लाग्दैन। जब ऊ बाहिर हुन्छ चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ, त्यो हिसाबमा चाहिँ फोर्स गरौँ। अब यहाँ धेरै थुनामा राखेर चाहिँ त्यसबाट चाहिँ सन्तुष्टि लिन्छु भन्नु चाहिँ मैले चाहिँ त्यसमा देख्दिनँ। मेरो व्यक्तिगत ओपिनियन हो। र मैले अब यो फैसला अब निर्णय गर्नुपर्ने भयो भने मैले चाहिँ एक नम्बरमा के भन्न चाहेँ भने दुईटा मध्ये एउटा यहाँहरूले चाहिँ भन्नुहोला, एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ, त्यो 5 शर्तहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ। अब साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको। दफा 7 को उपधारा क सर्वसम्मत पारित भएको घोषणा गर्दछु।